धरानमा फेरि बालेन शाह विरुद्ध सुकुम्बासीहरूले आन्दोलन गरिरहनु भएको छ र बालेन शाह, प्रधानमन्त्री बालेन शाह विरुद्ध आज धरानमा फेरि सुकुम्बासीहरूले चाहिँ
प्रष्ट रूपमा भनाइ राखेर गइसक्नु भएको छ।
विरोध जनाइरहनु भएको छ।
र त्यति मात्रै होइन, आज भूमिको जुन किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रा राष्ट्रिय सञ्चालनको लागि अन्तिम केन्द्रको बिन्दु जो प्रधानमन्त्री सम्माननीय पद भएकोले गर्दाखेरि ती पदले गैर जिम्मेवारीपूर्वक यस्ता अभिव्यक्ति दिँदाखेरि आज सम्पूर्ण नेपाली दाजुभाइहरूको छाती दुख्नुपर्ने। तर आज यो समाज यस्तो भयो कि जुन सत्य र असत्य चिन्नु छोड्ने, जुन आफ्ना मान्छे र आफूले समर्थन गरेको मान्छेले जे गरे पनि त्यसलाई ताली पड्काउने समाज भएको छ। तर त्यो खाले प्रविधिले छिटै नै नेपाललाई एउटा ठुलो खाल्टोमा लानेछ भनेर हामी यहाँ उभिएका छौँ भनेर पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यो लगाइदिनु न।
र म यति भन्दै आजको यस भेलालाई जुन बालेन सरकारले धेरै कुरामा करहरू लागेको छ, बिजुलीमा भ्याटहरू लागेको छ, त्यसको असर बालेन जतिको हजारौँ बिघा चाहिँ सयौँ तोला सुन हुनेहरू जुन गोल्ड स्टारको मालिकहरूलाई असर पर्दैन, आज पर्ने भनेको तपाईँ हामी सुकुम्बासी दाजुभाइहरूलाई, सुकुम्बासी परिवारलाई हुने हो। त्यसैले यसको विरुद्धमा पनि हामी उभिएको पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र यति भन्दै आजको कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि जुन अहिलेको सरकारले चालेको पहिलो कदम नै गलत थियो, यो पछिल्लो कदम सही आउँछ भनेको त्यो कदम त झनै घातक लाग्दो भएकोले गर्दाखेरि यसलाई आफ्नो भनाइ र आफ्नो जुन बालेन सरकारप्रतिको अभिव्यक्तिलाई खबरदार गर्दै आफ्नो भनाइ राखिदिनको लागि नेपाल कम्युनिस्टका चाहिँ चोप्लुङज्यूलाई म आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय चोप्लुङ,
आज चाहिँ धरान भानुचोकमा प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध धरानका सुकुम्बासी नागरिकहरूले फेरि विरोध प्रदर्शन गरिरहनु भएको छ, कर बढाएको भनेर।
नेपाली कम्युनिस्ट पार्टीको मैले अघि पनि तपाईँहरूलाई जानकारी गराएँ, अहिले यो हाम्रो यो खबरदारी कार्यक्रममा सम्पूर्ण अहिले राष्ट्रमा भएका प्रतिपक्ष दलका आदरणीय व्यक्तित्वजीहरूले, नेताजीहरूले यो पार्टीले यो कार्यक्रममा एकबद्धता जनाएर खबरदारी गर्न आउनुभएको छ र आफ्नो भनाइ राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टीका चोप्लुङज्यूलाई म भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि आजको यो भानुचोकमा भेला त्यत्तिकै भएका छैनौँ। नेपालको हाम्रो सरकारको एउटा कार्यकारी प्रमुखले हिजो संसदमा दिएको अभिव्यक्ति जसले हामीलाई अत्यन्तै लज्जाबोध भएको छ। राष्ट्र नेपालको राष्ट्रियताको सवालमा अत्यन्तै गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्तिप्रति असहमति जनाउँदै, त्यो प्रति खेद व्यक्त गर्दै त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेर हामी आज यो भानुचोकको यो मैदानमा भेला भएका छौँ। हिजो काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएको मेयरले आफ्नो कार्यकक्षको पछाडि ग्रेटर नेपालको नक्सा राखेर कार्यालय सञ्चालन गर्दै गरेको महानगरको प्रमुख आज यो देशमा कार्यकारी प्रमुख बन्दै गर्दाखेरि म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने उहाँको जुन अभिव्यक्ति छ, यसले एउटा राष्ट्र प्रमुख कस्तो मान्छे निर्वाचित गरेछौँ नेपाली जनताले भन्ने कुराको हामीले समीक्षा गर्नुपर्ने बेला भएको छ। त्यहाँ कुर्सीमा पुगेपछि मात्रै नेपालले नेपालको अतिक्रमित भूमिहरूको विषयमा थाहा पाउने, भारतले मिचेका भूमिहरूको विषयमा थाहा पाउने त्यस्तो व्यक्तिलाई आज हामीले निर्वाचित गरेछौँ। यो हामीले समीक्षा गर्नुपर्ने बेला भएको छ र हामीले यहाँबाट शिक्षा लिनुपर्ने बेला भएको छ। भारतले लिपुलेख, कालापानी लगायत ठाउँमा जुन सेना सहित राखेर नेपालको जमिन अतिक्रमण गरेको छ, कब्जा गरेको छ, त्यसको विरुद्धमा एक शब्द नबोल्ने, तर सिमानामा जहाँनिर जग्गा चाहिँ यता र उता परेको हुन्छ, कहिलेकाहीँ भोग चलनमा तलमाथि परेको हुन्छ, त्यो विषयवस्तुसँग कालापानी र लिपुलेखमा भारतले कब्जा गरेको जमिनको विषयलाई बराबरी रूपमा राखेर नेपालको कूटनीतिक रूपमा नेपालको राष्ट्रियताको सवाललाई कमजोर पार्ने र भारतसँग आत्मसमर्पण गर्ने जुन प्रकारले अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अभिव्यक्ति दिएका छन्। यो खेदजनक छ, नेपालको राष्ट्रियताको विरुद्ध छ। त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ढिक्का हुनुपर्ने बेला भएको छ।